दर्शकवृन्द नमस्कार। आज हामीहरूमाझ योगी नरहरिनाथ ट्रस्टका अध्यक्ष श्री शंकर पाैडेलजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। शंकरजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
हजुर नमस्कार, एकदम ठिकठाक छु।
समसामयिक नेपालको राजनीतिक घटनाक्रम के कसरी अगाडि बढिरहेको छ, यसले वर्तमान र भविष्यमा नेपाल र नेपालीको भविष्यमाथि के कस्तो नतिजा दिन सक्छ, के कस्तो प्रभाव पार्न सक्छ, यिनै विषयमा केही गहन रूपमा समीक्षा छलफल गर्न आज हजुरलाई मैले निम्त्याएको छु।
हजुर धन्यवाद।
सर्वप्रथम म हजुरलाई कहाँबाट सुरु गर्न चाहन्छु भने अहिले चर्चामा रहेको जुन विश्वव्यापी चर्चामा ध्यानाकर्षण भएको छ नेपालतिर के सबैको जेनजी आन्दोलन, गत भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलन छ नि, यो विशुद्ध यो लामो समयदेखि भएको नेपालको बेथिति, भ्रष्टाचार, यो अनियमितता छ नि जुन राजनीतिक दलबाट भएको गैर राजनीतिक क्रियाकलाप, यो प्रतिको जनताको आक्रोश मात्र थियो वा यो नेपालको अस्थिरतामा केही आफ्नो स्वार्थ पूर्ति हुन्छ कि भनेर कुनै अदृश्य शक्तिबाट प्रायोजित रूपमा भएको थियो, के थियो यो आन्दोलन?
हजुर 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 हजुर। यो अब खास गरी तपाईँले सोध्नुभयो यो जेनजी अहिले नयाँ एउटा समूह युवाहरूको समूह देखियो।
हजुर
अहिले आन्दोलनमा 22 र 23 र 24 गते हामीले देख्यौँ, जुन यसमा राजनीतिक दलहरूले यस समयका बुद्धिजीवीहरूले यो सामान्य हुन्छ, कम हुन्छ, 2-4 हजार विद्यार्थीहरूको हुन्छ, यो साधारण हुन्छ भनेर हामीलाई भनेका थिए।
हजुर
यो हाम्रो छलफलमा त्यो नि भएको थियो। अब खास गरी जेनजीहरूले उठाएका चाहिँ महत्त्वपूर्ण मागहरू भनेको भ्रष्टाचार नै हो।
हजुर
भ्रष्टाचार व्यथितिकै कुरा चाहिँ बढी जेनजीहरूले उठाएका छन् र हामीले पनि कमसेकम यो 25 वर्षदेखि भ्रष्टाचारको विरोध गर्दै आएर विरोध धेरै 400-500 भन्दा बढी लेख भ्रष्टाचारको विरोधको लेख्ने म मात्रै परेँ यो कालखण्डमा।
हजुर हजुर
यो 20-25 वर्षमा सबभन्दा धेरै लेख्नेमा म आफै पर्छु, शंकर पाैडेल पर्छ।
हजुर
धेरै साप्ताहिकहरूमा मैले लेखेँ र अब मलाई चासो जेनजीहरूको भ्रष्टाचारको आज आवाज उठाएको हुँदा जेनजीहरूको मागप्रति उनीहरूलाई अहिले आएर हामीलाई उनीहरूलाई मर्का पर्यो, मारिए, घाइते बनाइए, जुन तरिकाले जेनजीहरू अप्ठ्यारामा परे त्यसको लागि भ्रष्टाचार विरोधी अभियानको रूपमा धेरै लेख लेखेको र यी चाहिँ युवाहरूले पनि भ्रष्टाचारको विरोध राज्यमा सबै राज्यका सबै निकाय भ्रष्टाचारमय भएपछि भ्रष्टाचार कमिसन नभइकन चाहिँ कुनै पनि निकायहरू नचल्ने, राज्यका सबै निकाय चाहे न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका समेत सबै भ्रष्टाचारमा भयो, पद प्रतिष्ठा मान सम्मान सबै पैसामा भयो।
हजुर
जुन अहिले जुन देखिएका नेताहरूको घरमा देखिएका यो सबै नेताहरूको घरमा चाहिँ अहिले छापा मार्ने हो भने हरेक 46 साल यता मन्त्री भएका हरेकको घरमा नोट थुप्रेको छ, थुपारेका छन्, लुकाएका छन्, आफ्ना नोकर चाकरको नाममा समेत राखेका छन्, यसै नोट राखेका छन्।
हजुर
यस्तो किसिमको भ्रष्टाचारलाई जुन युवाहरू हामीहरूले सकेनौँ, यहाँ चाहिँ अन्य चाहिँ नेपालीहरूले सकेनन्, जनताले सकेनन्, यो सबैलाई एउटा चाहिँ सबैलाई उछिनेर सहनै नसकेर यी 13 वर्षदेखि 28 वर्षका युवाहरूले जसरी 23 गते शान्तिपूर्वक भ्रष्टाचार र व्यथितिको विरुद्धमा यिनीहरू जुन सडकमा आए, त्यसमा अब यो स्वदेशी विदेशी सबै मिलेर योजनाबद्ध ढङ्गले यी युवाहरूलाई फसाएको देखिन्छ। यो सिधै यो युवाहरूलाई फसाएर ताकी ताकीकन टाउको र चाहिँ छातीमा गोली हान्नु, मार्नु र भड्काएर चाहिँ यो व्यवस्थापिका संसदभित्र नयाँ बानेश्वरमा लैजानु, नयाँ बानेश्वरमा यो हत्याकाण्ड मचाउनु, यो चाहिँ स्वदेशी विदेश सबैको हात देखिन्छ, यो भ्रष्टाचारीहरूको नै हात देखिन्छ, युवाहरूलाई फसाएको देखिन्छ यसमा।
हजुर हजुर। यो 23 गते जुन घटना घट्यो, 23 गते अघि हजुरले भनिराख्दा यो व्यथिति भ्रष्टाचारको विरुद्ध युवाहरू उठेको भनेको थियो, तर सुरुमा त्यो आन्दोलन आह्वान गर्दा युवाहरूले जुन तत्कालीन सरकारले सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएको थियो नि, त्यसको विरोधमा भनेर सुरुमा उनीहरूले आफ्ना साथीहरूलाई एउटा सामाजिक सञ्जालै मार्फत वा विभिन्न माध्यमबाट आफ्ना साथीहरूलाई 23 गते त्यो जानकारी गराएर 23 गते माइतीघर मण्डलामा जम्मा हुने र शान्तिपूर्ण रूपमा र्याली, सभा, जुलुस गर्ने मात्र भनेका थियो कि।
हजुर हजुर जानकारी गराएका थिए। हजुर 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 हजुर
तर अकल्पनीय रूपमा सायद ती आन्दोलनमा आउने ती भाइ बहिनीहरूलाई पनि थाहा थिएन होला त्यत्रो नरसंहार हुन्छ, गोली चल्छ भनेर, होइन?
हजुर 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 हजुर
यो कहीँ कतैबाट यो भिडलाई उत्तेजित बनाउने वा समाजलाई भनौँ न त्रासित उत्तेजित बनाउने काम भएको थियो कि भन्ने कुरा पनि आफ्नो ठाउँमा छ।
हजुर।
तर त्यति हुँदा पनि 23 गते जुन समूह मर्कामा पर्यो, जुन समूहमाथि गोली बर्स्यो नि, 24 गते ती समूहका आफन्त नातेदार साथीभाइहरूको भन्दा पनि ती समूहभन्दा नि फरक देखिने जुन 23 गते नदेखेका तत्त्वहरू चाहिँ 24 गते बढी क्रियाशील भएका र तिनै माध्यमबाट विभिन्न यो ऐतिहासिक नेपालका संरचनाहरू ध्वस्त बनाउने काम भयो, सिंहदरबार, सर्वोच्च अदालत लगायत अनि देशैभरि एकै समयमा एकैपटक
हजुर हजुर हजुर,
कुन नेताको कुन घर कहाँ छ के सबै एकैपटक भएको यो अप्रत्याशित रूपमा जुन घटना घट्यो नि, यो घटना एकाएक भएको हो वा यसको लागि केही समय अघिदेखि नै केही गृह कार्य भएर भएको जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
यो चाहिँ पहिलादेखि नै गृह कार्य भएको र युवाहरूलाई नियोजित रूपमा 23 गते फसाइएको र जबरजस्ती चाहिँ यो गोली चलाएर फसाइएको यो नियोजित रूपमा घटना देखिन्छ। किनभने भोलिपल्टको घटना एकैफेरि पोखरा जस्तो ठाउँमा चारवटा एकै समयमा चारवटा होटेलहरूमा आगो लाग्नु, कुन चाहिँ कार्यालय कहाँ छन् र विशेष गरी ऐतिहासिक भवन सिंहदरबार व्यवस्थापिका कार्यपालिका क्याप्चर गर्नु र सिंहदरबारमा त्यत्रा चाहिँ नि सचिवदेखि मुख्य सचिव, प्रधानमन्त्री, कर्मचारी युनियनहरू हुँदाखेरि दमकल राजधानीका चाहिँ दमकलहरू बोलाएर आगो निभाउनु, दनी चाहिँ त्यहाँ बलिरहनु, कुनै चाहिँ यो प्रज्वलित पदार्थहरू चाहिँ नि लामो समयसम्म बलिरहनु सबै योजनाबद्ध देखिन्छ। किनभने यो छानबिन हुनुपर्छ। यो छानबिन गरेर यो पहिलादेखि नै युवाहरूलाई फसाएर मारेर अनाहकमा यसरी युवा मार्ने एकतिर सिंहदरबार चाहिँ जुन जलेको चाहिँ हामीले चाहिँ हेर्दाखेरि प्रज्वलित पदार्थ पहिलादेखि हामीहरू जानु पर्यो भने सबैलाई खुसामत गरेर कति चाकडी गरेर बल्ल बल्ल स्वीकृति लिएर जानुपर्छ। त्यहाँ त एकैफेरि चाहिँ त्यति लामोसम्म त्यो कसरी दन्केर दन्किरहेछ सिंहदरबार, त्यसरी चाहिँ पुरै सिंहो त्यतिका चाहिँ नि ठुलो कोठा कोठा सब जलिरहेछ।
हजुर
यो सबै नियोजित हो, प्रायोजित हो। त्यो सिंहदरबारका चाहिँ नि त्यो सचिव, मुख्य सचिव कहाँ गयो, सचिव कहाँ गयो, सहसचिवहरू कहाँ गए, कर्मचारी युनियनहरू कहाँ गए, यी सबलाई चाहिँ दण्ड दिनुपर्छ। यी सब दोषी छन्। यिनीहरूकै कारणले चाहिँ त्यत्रोसम्म किन निभाएनन्, किन दमकल बोलाएनन्, त्यहाँ चाहिँ पानीहरूको व्यवस्था थियो किन चाहिँ गरेनन्, र सिंहदरबारका 6 ढोका छन्, त्यो ढोकाहरू किन बन्द गराएनन् समयमै, जब बाहिर केही मान्छेहरू आइसकेपछि यिनीहरूले चाहिँ किन गरेनन्? काहीँ बालेनलाई दोष दिने, सिंहदरबार जल्छ बालेनलाई दोष दिने, राष्ट्र सर्वोच्च अदालत जल्छ, प्रधान न्यायाधीश कहाँ गयो, न्यायाधीशहरू कहाँ गए, कर्मचारी कहाँ गयो, कर्मचारी युनियन कहाँ गए, तिनीहरूले दमकल बोलाएर विभिन्न चाहिँ आगो निभाउने प्रक्रियाहरू किन अपनाएनन्, किन छेकेनन्? यतापट्टि राष्ट्रिय पुरातत्व विभाग 10-12 जना नेवार र त्यहाँका केही मान्छेले 10-12 जनाले बचाउन सक्छन् भने सिंहदरबार कसरी चाहिँ जल्यो यो र सर्वोच्च अदालत कसरी जल्यो, यिनीहरूले किन बचाउन सकेनन्?
हजुर
सबै यिनीहरू मिलेको देखिन्छ, सबै बदमासी भएको छ, सबैले गल्ती गरेका छन्, सबैलाई चाहिँ यहाँ चाहिँ निभाइदिने काठमाडौँ नगरपालिकाले ठेका ल्याएको छ, सबैको पाटन नगरपालिकाले ठेका ल्याएको छ, आफ्नो कार्यालय त आफूले बचाउनुपर्छ। सर्वोच्च अदालत चाहिँ त्यहाँको चाहिँ न्यायाधीशहरूले, कर्मचारी युनियनहरूले, सबैले कर्मचारीले बचाउनु पर्थ्यो। अख्तियार त्यस्तै गरेर अख्तियारले आफै बचाउनु पर्थ्यो, ढोका लाएर चाहिँ बस्नु पर्थ्यो। त्यहाँ त्यत्रा चाहिँ मानिसहरू छन्, सबले रोकेर बचाउन सक्थे। सबै बेइमानी छ, सबैतिर यो चाहिँ योजनाबद्ध लामो समयदेखि योजनाबद्ध गरेको योजना देखिन्छ र छानबिन हुनुपर्छ। र युवाहरूलाई बिना काममा लगेर यतातिर आज चाहिँ 78 जना युवा मारिरहेका छन्, 1100 1200 पिस्तोल र यो स्वचालित हतियारहरू साना ठुला हराएका छन्, हजारौँ दसौँ हजार गोलीगट्ठाहरू चाहिँ हराएका छन्, प्रहरीका वर्दीहरू चाहिँ हराएका छन्।
हजुर,
यो चाहिँ 100भन्दा धेरै प्रहरी कार्यालयहरू ध्वस्त गरिएको छ, 10,000 भन्दा बढी कारहरू चाहिँ नि यो गाडीहरू चाहिँ ध्वस्त गरिएको छ। यसमा विदेशी हात सोझै देखिन्छ, किन जलाए? यो कम्पनीहरू पनि हात चाहिँ छ, गाडी बेच्नलाई यिनीहरूले पनि नियोजित छ, यिनीहरूको पनि छानबिन हुनुपर्छ। लाख 1 लाखभन्दा बढी चाहिँ त्यो दुनियाँका चाहिँ मोटरसाइकलहरू जलेको छ, सब चाहिँ षड्यन्त्र व्यापारीहरू पनि लागेका देखिन्छ यसमा। यसमा हरेक मान्छे कबाडी पनि लागेका देखिन्छ, धेरै मानिसहरू लागेका देखिन्छ यसमा। पनि योजनाबद्ध ढङ्गले चाहिँ आगजनी गरेका छन्, सबै बदमासी गरेका छन्। त्यहाँ चाहिँ अब पीडित मारिएका मान्छेका परिवार घाइते, अब अघिल्लो दिन 23 गते 19, 20, 22 जना मारिएका छन् भने 450 भन्दा बढी चाहिँ घाइते भएका छन्। त्यो घाइतेको परिवारहरू भोलिपल्ट नाता गोता कुटुम्ब जानु स्वाभाविकै हो, उनीहरू त्यहाँ जानु स्वाभाविकै हो,
त्यो उपस्थिति कम थियो, त्यो घाइतेका मान्छेहरू भन्दा पनि अन्य मान्छेको उपस्थिति धेरै थियो क्या।
उनीहरू जानु स्वाभाविकै हो। जलाउन त उनीहरूले जलाउने चाहिँ तागत हुँदैन, त्यसरी भित्र त्यसरी जाँदैन थिए तिनीहरू। अर्काले जलाउने समूह गयो, यिनीहरू पछि लागेर गए, यिनीहरूलाई दोषी देख्नु हुँदैन राज्यले चाहिँ, त्यसलाई छुट्याउनुपर्छ। यिनका परिवार चाहिँ आफ्नो आवेशमा आएर गएका हुन् र त्यहाँ जसले जलाएको छ यसमा सबै देखिन्छ, यसमा व्यापारीहरूको नि हात देखिन्छ। यो भाटभटेनीहरू स्वदेशी उद्योगीमाथि किन हमला भयो? यसरी स्वदेशीमाथि पनि यो देखिँदाखेरि विदेशीको हात देखिन्छ यसमा पनि, यसमा चाहिँ नि यो पश्चिमाहरूको पनि हात देखिन्छ, छिमेकीको हात देखिन्छ, यो सबैतिर चाहिँ हात देखिन्छ। र यस्तो बडो यो अप्ठ्यारो बडो यस्तो चाहिँ सङ्कटपूर्ण भयावह अवस्था 27 घन्टामा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका युवाहरूको नाममा युवाहरूले जेनजीहरूले कब्जा गरेको छ, सरकार बनेको छ, ज्येष्ठ नागरिकको बन्छ। जेनजीहरू एकजना चाहिँ घाइतेहरू, सबै घाइतेहरूको सरकार बन्नु पर्थ्यो, जेनजीहरूको सरकार बन्नु पर्थ्यो, आन्दोलनमा सहभागीहरूको सरकार बन्नु पर्थ्यो। ज्येष्ठ नागरिक सरकार बनाउने, यो कसरी सरकार बन्या हो? कसरी राष्ट्रपति कुन आफ्नै भवन बचाउन नसक्ने राष्ट्रपति बचेका छन्। यहाँ चाहिँ आएर चाहिँ संविधान चाहिँ उही कहाँ चाहिँ संविधान कसले बचायो? संविधान बचेकै छैन। संविधान कुन चाहिँ निकाय बचायो? जब तिनटै निकायहरू चाहिँ जलेर खरानी बाटामा संविधान कहाँ बचायो, कसले बचायो, संविधान कहाँ अहिले जीवित छ, यो किन संविधान छ भन्छन्? यिनीहरूलाई लाज लाग्दैन? एउटा कसले बचायो भन्नु पऱ्यो नि त, मैले बचाएँ भनेर संविधान। राष्ट्रपतिको आफ्नो घर बचाउन सकेन, आफ्नो राष्ट्रपतिले चाहिँ सामान्य राष्ट्रपतिले आफ्नो कार्यालय बचाउन सक्नु भएन, गएर सेना कहाँ चाहिँ लुक्न जानुभएको छ, सेनाले बचाएको छ। धन्य सेनाले, नेपाल सेना, यसलाई चाहिँ 1.5 लाख अहिले तत्काल नेपाली सेनालाई 1.5 लाख सङ्ख्या पुर्याउनुपर्छ। नेपाली सेनाले त्यो बेलामा जनतासँग, आन्दोलनकारीसँग, सबैसँग हात जोडेर र एउटा पनि गोली नचलाइकन जसरी नेपाललाई बचायो, जसरी यो यत्रो ठुलो 27 घन्टामा भएको परिवर्तनलाई नियन्त्रणमा लिएर यो हामीलाई शान्तिपूर्वक नेपाललाई शान्तिपूर्वक नेपाल र नेपालीलाई बचायो। नेपाली सेनालाई चाहिँ धन्यवाद दिए पनि थोरै हुन्छ। सेनाले चाहिँ आदेश नदिकन मन्त्री परिषद चाहिँ नि आफ्नो चाहिँ सुरक्षा परिषदको निर्णय नगर्ने, राष्ट्रपतिले अनुमोदन नगर्ने, सेनालाई पत्र नदिने अनि सिंहदरबारमा गोली चलाउने, सिंहदरबार सुरक्षा गर्नु त सिंहदरबारका मान्छेले गर्नुपर्छ, सेनालाई के मतलब हुन्छ? सेनालाई चाहिँ सेनासँग कुनै मतलब छैन। सेनाको चाहिँ जसरी हाम्रो सीमाको सुरक्षा गृहमन्त्रीले गर्छ, गृह सचिवले गर्छ, प्रजियाले गर्छन्, अनि ल्याएर सेनालाई चाहिँ यो सेनाले गरेन भन्ने कोही यी चाहिँ अपराधीहरू विदेशी दलाल हुन्।
हजुर
एउटा नियम कानुन नबुझेका अपराधीहरूले चाहिँ सेनालाई भन्छन् देशको सीमा रक्षा गर्ने काम गृहमन्त्रीले गर्छ, गृह सचिवले गर्छ, तपाईँको चाहिँ प्रजियाले गर्छ, अनि सेनालाई कसले दोष? सेनालाई दिनु पऱ्यो नि चिठी, देऊ न चिठी, जोसँग लड्न सक्छ। आज चाहिँ छिमेकी राष्ट्र आउँछन् भने 1 लाख सेना चाहिँ हामी गृहयुद्ध पनि लड्न सक्छौँ। हामी चाहिँ यो नसक्ने होइन, हामी जोसँग लड्न सक्छौँ। हामी ठुला राष्ट्र भन्दै हामी नसक्ने होइनौँ। हामी त्यो चाहिँ इतिहास रचेको चाहिँ हामी नेपालीहरू हो। त्यसकारण यो जेनजी आन्दोलनको नाउँमा जुन भयो, जेनजीहरूले सत्ता चाहिँ पाउनु पर्ने हो। एकजना जेनजीले चाहिँ सत्तामा चाहिँ पुगेका छैनन्। यो बिचमा अपहरण गरेर यो कहाँबाट आए, संविधान कसले बचायो, अपहरण गरेर आउने यिनीहरू को हुन्, यिनीहरू कसका मान्छे हुन्, फेरि त्यहाँ स्वतन्त्र मान्छेहरू भनेको छ, सबैतिर दाग लागेका मान्छेहरू, विभिन्न विदेशी नियोगमा काम गर्नेहरू चाहिँ तपाईँको चाहिँ यिनीहरू मन्त्री बनेका छन्। यो सबै अहिले आइरहेको छ सामाजिक सञ्जालमा। एउटा स्वतन्त्र मान्छे परेको छैन त्यहाँ। कोही स्वतन्त्र मान्छेहरू एउटा देखाउनुहोस् हामीलाई।
अघि हजुरले भन्नुभयो नि जसो आन्दोलन अब नेताहरूको घरमा भएको तोडफोड यताउता त त्यो त विशुद्ध एक प्रकार नेताहरूप्रति जनताको आक्रोश ज्यादै थियो कि सायद जनताले त्यो आक्रोशित रूपमा नेताहरूको घरलाई कारवाही गरे होला, नेतालाई कारवाही गरे होला, त्यसलाई चाहिँ एक प्रकारले त्यो आक्रोशलाई प्राकृतिक पनि मान्न सकिन्छ के।
हजुर हजुर हजुर
तर सिंहदरबार, सर्वोच्च यी निकायहरूको त त्यसमा कुनै दोष थिएन।
थिएन।
त्यहाँ सही मान्छेले त्यो सञ्चालन गर्ने हो भने त सिंहदरबार सर्वोच्चले सही ढङ्गको सेवा त जनतालाई गरिँदै थियो, हिजो विगतमा नि गरेको थियो, भोलि पनि गर्न सक्छ।
हजुर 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 गफ सक्छ
त्यो सिंहदरबार र सर्वोच्च आफैमा दोषी थिएन, त्यहाँ बस्ने सञ्चालकहरू अगतिलो भएको हो, सञ्चालकमाथि कारवाही हुनु त ठिकै थियो।
थिएन। हजुर
तर जसरी अहिले हजुरले भन्नुभयो यो सबै प्रायोजित थियो, यता हाने उता हाने प्रायोजित थियो भनेपछि यो तत्पश्चात आएको सरकार पनि के पूर्वनिर्धारित त थिएन, प्रायोजित त थिएन?
यो नै देखिन्छ अहिले, किनभने यो प्रायोजित नै देखिन्छ।
यो घटना घट्छ, यो घटना घटेपछि फलानाको नेतृत्वमा सरकार बनिन्छ भन्ने किसिमले।
यो ल्याउने बनाउने एकदम प्रायोजित सरकार बनेको पनि प्रायोजित देखिन्छ, जसले जेसुकै भनोस्। र यो छानबिन होस्। यो चाहिँ सेना चाहिँ यो आफ्नो गुप्तचर, यो गुप्तचर जुन छ नेपाल सरकारको गुप्तचर, आफ्ना पङ्गु कार्यकर्ताहरूलाई लगेर भरेर गुप्तचरले कुनै पनि काम नदिएर गलत रिपोर्ट दिएर जाँड खाएर भट्टीमा गएर गुप्तचरले कुनै पनि काम नगरेर नेपाल प्रहरीलाई चाहिँ बदनाम गरायो। विश्वविख्यात प्रहरी, विश्व प्रसिद्ध प्रहरीलाई बदनाम गर्ने पनि यो गुप्तचर हो। गुप्तचरहरूले एउटा पनि काम गरेनन्। नेपाली सेनासँग यसको सबै, नेपाली सेनासँग चाहिँ यसको चाहिँ यो सबैको चाहिँ डकुमेन्ट छ। सबै चाहिँ नेपाली सेनासँग चाहिँ एउटा चाहिँ अहिलेसम्म पनि नेपाली सेना चाहिँ भरपर्दो छ, नेपालीलाई विश्वास जितेको छ, नेपाललाई माया गर्ने छ। त्यहाँ चाहिँ सबैको रिपोर्ट छ।
यो चाहिँ जेनजीका नाममा जेनजी युवाहरूलाई मारेर त्यहाँपछि यो देशभर चाहिँ यो 24 गतेको जुन विध्वंस मचाइयो सबै प्रायोजित देखिन्छ।
हजुर,
छानबिन गर्नको लागि म चाहिँ यो स्वतन्त्र मान्छेहरूको चाहिँ बन्नुपर्छ। यो नक्कली अहिले बनेका छ, हामी विश्वास गर्दैनौँ।
त्यो मैले तपाईँलाई त्यही भन्न खोज्दैछु। त्यसो यो आन्दोलन पश्चात जुन आन्दोलनको माग एकातिर थियो, सरकार गठन एकतिरबाट भयो होइन, यो अहिले भएको अन्तरिम सरकारले यसको दायित्व भने के मात्र निर्वाचन गराउनु मात्र हो कि यो सरकारमा त्यो हैसियत वा त्यो क्षमता छ देख्नुहुन्छ तपाईँले?
हजुर
यी जेनजीका आन्दोलनमा उठेका मागहरू, भ्रष्टाचार निर्मूलन ल के भन्छ यो विभिन्न माग छ नि, कतिपय मागलाई हामीले हेर्ने हो भने त त्यो मागलाई कार्यान्वयन गर्दा यो संविधानै सर्वप्रथम बाधक छ कि संविधानलाई खारेज गरेर वा निलम्बन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ कि यो सरकारले त्यो जेनजीका मागहरू पुरा गर्न सक्ने क्षमता राख्दछ त?
हजुर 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 हजुर। अब यो सरकारले पहिला प्रथम संविधान चाहिँ नि यो अन्तरिम संविधान बनाउनु पर्थ्यो। यो संविधान जब चाहिँ बेकममा भएपछि यो संविधानले कामै नगरेपछि यो जेनजी आन्दोलन भएको हो। यो मारिएका छन्, यत्र 78 जना जेनजी मारिएका छन् र हजारौँ घाइते भएको छ।
हजुर
प्रहरीका दुई दुईवटा चाहिँ ठुला प्रहरीका अङ्गहरू नै दुईटा निष्क्रिय बनाउने काम गरेका छ यही संविधानले।
हजुर हजुर।
संविधानको कमजोरीले गर्दा संविधान नै निकम्मा, संविधानै काम नलाग्ने, संविधानै सिद्धिएको संविधानलाई अब अहिले आएर संविधान कसरी चाहिँ बचिरहेछ, संविधान बचाउने काम गरेको छ यो सरकारले। चुनाव गर्छु भन्छ, त्यो 1100-1200 त्यो लुटिएको चाहिँ बन्दुक पहिला चाहिँ जनताको सामु जनतालाई विश्वास दिलाउनु पर्यो। सीमा चाहिँ यो 7 सीमाहरूमा चाहिँ काँडे तार लाउनु पर्यो। लुटेको हतियारहरू जनतालाई के अरे जनतालाई देखाएर राज्यले चाहिँ त्यो जफत गर्न सक्नु पर्यो। चुनाव त्यसै यिनीहरूले जे जे मन लाग्यो त्यही गरेर चाहिँ हुन्छ, त्यहाँ बसेर हुन्छ। ती चाहिँ जेनजीहरू जति पनि घाइते छन् जेनजीहरू, तिनीहरूलाई मन्त्रीमण्डलमा खोइ सबै जेनजीहरू 12-15 जना, कुनै बेला 48 जनाको मन्त्रीमण्डल हुने ठाउँमा यत्रो चाहिँ जेनजीहरू घाइते छन्, तीबाट चाहिँ 15 जना 20 जना चाहिँ मन्त्री बनाए के हुन्छ यिनीहरूलाई? जेनजीहरू घाइतेहरू चाहिँ जो हस्पिटलबाट डिस्चार्ज भएको छ तिनीहरूलाई मन्त्री बनाउनुपर्छ। जेनजीको आन्दोलन त्यत्रो चाहिँ नि रगतमा चाहिँ बनेको सरकार यो युवाहरूको रगतमा बनेको गठन भएको सरकारले जेनजीहरू एउटा नराखिकन ज्येष्ठ नागरिकको यो कस्तो खालको सरकार हो?
अब आन्दोलन कार्यक्रम चलिरहेको बेलामा हामी त स्वयंसेवकको भूमिका निर्वाह गर्न आएका हौँ, हामी आन्दोलनसँग आबद्ध छैनौँ, हाम्रो एउटा विशुद्ध स्वयंसेवकको काम हो र हामी पानी वितरण गर्न आएका भन्ने मान्छेहरू आज मन्त्री बाँड्दै हिँडिरहेछन् त,
हो, यही यसैबाट के देखिन्छ?
आफूलाई आधिकारिक जेनजी हामी हौँ भनिरहेछन् त।
हो, यसैबाट के देखिन्छ भने घाइते जेनजीहरू मन्त्रीमण्डलमा आएनन्। यसै गरी बिचको मान्छेहरू यसै गरी यो टप्पटोया गरेर अगाडि आएको हुनाले नै यो सबै शङ्का उपशङ्काहरू भएको
अनि प्राथमिकता पनि फेरि वर्तमान यो राज्य सरकारले तिनीहरूलाई दिएको छ कि आधिकारिक जेनजीको जस्तो गरेर।
हो। अब यो राज्य सरकारले पहिला प्रथम अन्तरिम संविधान बनाएन, जेनजीहरूको चाहिँ सरकार बनाएन, त्यहाँपछि संविधान खारिज गरेन, भ्रष्टाचारीहरूलाई जो जो चाहिँ जनताको माग थियो, जेनजीको माग थियो, ती भ्रष्टाचारीहरू गिरफ्तार गरेन, एकजना पनि थुन्ना परेका छैनन् अहिलेसम्म।
अहिले हिजो आजको भोलि नै कोही नेतालाई कहीँ जानुपर्ने, कुनै विदेश भ्रमण गर्नुपर्ने अवस्था खासै देखिया छैन। तर गत असोज 3 गते नै अब समाचारमा आएअनुसार शेरबहादुर देउवाको दम्पतिलाई हस्पिटलमै गएर यो पासपोर्ट किन दिइयो त?
हजुर, पासपोर्ट चाहिँ दिइसक्यो।
कहाँ जाने होइन, कहाँ जानु थियो र?
हजुर, अब यो सरकारको प्रायोजित भने यस्तै यस्तै घटनाहरूले गर्दाखेरि यो घटना यो जेनजीहरूलाई चाहिँ यो घानमा पारेर हत्या गरेर युवाहरूलाई चाहिँ हत्या गरेर यो बनेको सरकार हो र भ्रष्टाचारीहरूले नै पनि घटाएको पनि भ्रष्टाचारी पनि संलग्न भएको देखिन्छ। यो सबै सिंहदरबार जल्नु, यो अख्तियार जल्नु, यो सर्वोच्च अदालत जल्नु, जिल्ला अदालत जल्नु, देशभरिका विभिन्न ठाउँका चाहिँ अदालतहरू जल्नु, यो सबै मालपोत जल्नु, यो सबै चाहिँ यो भ्रष्टाचारीहरूको चाहिँ नि मेलोमतन देखिन्छ।
मालपोत
यो जलाउनेमा भ्रष्टाचारीहरूको नै हात छ, यो सबै देखिन्छ। छानबिन चाहिँ स्वतन्त्र व्यक्तिहरूको चाहिँ छानबिन आयोग गठन हुनु पर्यो, छानबिन हुनु पर्यो। यो सबै सत्य तथ्य जो जो अपराधीहरू सबै भोलिका दिनमा देखिन्छ।
के जेनजीले तत्कालीन समयमा गरेको त्यत्रो आफ्नो बलिदान आन्दोलन भनेको एउटा केपी शर्मा ओलीप्रतिको रिस, केपी शर्माप्रतिको आक्रोश र केपीलाई हटाउन मात्र गरिया हो र यो
त्यसमा चाहिँ के भने केपी शर्मालाई
होइन? यो अहिले त त्यो देखियो नि त, अहिले केपी शर्मा हटे, अब देखावटी रूपमा संसद विघटन भने के निर्वाचन मात्र जेनजीको माग थियो भनेर गर्ने हो भने त अबको 1.5 वर्षपछि त स्वतः निर्वाचन त थिँदै थियो नि त,
84मा हुने निर्वाचन त छँदै थियो, यता निर्वाचन सार्ने कुरा चाहिँ यता चाहिँ भइरहेछ।
अनि त्यसैको लागि यत्रो भएको हो त।
यो होइन, निर्वाचन ओर सार्नको लागि यो आन्दोलन भएकै होइन। केपीकै सरकार पनि यो चाहिँ नि फ्याल्नको लागि नि यो आन्दोलन गरिएको थिएन, जेनजीहरूले गरेका थिएनन्।
हो, मैले त्यही भन्न खोजेको हजुरलाई।
यो के थियो भने भ्रष्टाचारीलाई कारवाही गर, तिमीहरू गर्न सक्दैनौ भने सत्ता छोड भन्ने चाहिँ हिसाबले चाहिँ गरेका थिए। अब यो आन्दोलनमा केपीबाट पनि धेरै, केपी सरकारबाट पनि धेरै गल्तीहरू भएको थियो। योभन्दा पहिला हामीले सुझाव दिएका थियौँ आफ्नो सामाजिक सञ्जालबाट, जब राजाको राज संस्थाको पक्षमा जनताहरू ठुलो समूह चाहिँ गइसकेपछि तत्काल चाहिँ नि यो दुई तिहाईको सरकारले त्यही बेला संविधान संशोधन गरेर राज संस्थालाई भित्राउन सकेको भए, आज यो स्थान दिएको भए, राष्ट्रपतिको स्थानमा राजालाई स्थान दिएको भए सायद यो स्थितिले यसरी युवाहरू मर्दैन थिए।
हजुर
देश चाहिँ नि अहिले यो स्थितिमा हुँदैन थियो पनि। र यसरी देश चाहिँ आज चाहिँ यत्र यत्र चाहिँ यो खरबौँ खरब चाहिँ क्षति भएको छ। सबै दस्तावेजहरू चाहिँ मेटिएका छन्, जलेका छन्, सिद्धाइएका छन्। यो सब हुने थिएन। त्यो बेला चाहिँ केपी ओलीहरू, शेरबहादुरहरू चुकेका थिए। योभन्दा पहिला जुन बेला राजाले चाहिँ राजालाई यहाँका चाहिँ सबै नेपालीहरूले समर्थन गरेपछि त्यति राति 10 बजेसम्म पनि राजाको चाहिँ सवारीमा स्वागत गरेपछि त्यही बेला संविधान संशोधन गर्न चाहिँ केपी सरकार यो चुकेकै हो। ठुलो चाहिँ भुल चाहिँ त्यहाँ थियो। आज यसरी जेनजीहरू मर्दैन थिए। आज यसरी विदेशीहरूले, यो स्वदेशी अपराधीहरूले, यो भ्रष्टाचारीहरूले यो षड्यन्त्र गरेर यो विध्वंस मचाउन सक्दैन थिए। यो सबै तत्कालीन समयमा सुझाव दिँदा दिँदै पनि सबैको चाहिँ विचार नगरेर अहम बढी भएपछि अब यो के कारणले अहम भयो, न पैसा बढी जम्मा गरेर यिनीहरू अहम भएको छन् बा चाहिँ नि यहाँ देशमा चाहिँ हामी चाहिँ पैसाले किनेर मत किनेर जहिले पनि हामी सरकारमा बस्छौँ भन्ने अहम भयो। त्यो भोलिका दिनमा सबै यो कुरा नै आउनेछ, सामाजिक सञ्जालमै आउँछ यो। त्यसैले यो सबै केपी सरकारको पनि के अरे चाहिँ निर्णयहरू चाहिँ गलत छ र त्यही बेला गरे यो हुँदैन थियो। भ्रष्टाचारीलाई मात्रै कारवाही गर, यो व्यतिथिहरूको चाहिँ नियन्त्रण गर, व्यतिथिहरू रोक, सबै चाहिँ सबैलाई चाहिँ नियम कानुन अदालतहरू सबैको लागि होस्, गरिब धनी सबैको लागि अदालत होस् भन्ने थियो। यहाँ पैसा जोसँग हुने छ उसलाई मात्रै अदालत भयो। जो गरिबको त मुद्दा मामिलै एकतिर कुनामा थुप्राउने भए, धनी धनीको मुद्दा हेर्ने भए। यो विविध कारणबाट देश चाहिँ चल्नै नसक्ने स्थितिबाट मात्रै यो युवाहरू आएका हुन् सडकमा र यिनलाई बिना काममा लगेर चाहिँ घानमा यिनीहरूलाई पारेर मारेर हत्या गरेर यो चाहिँ परिस्थिति आज यत्रो क्षति बनाइयो। राष्ट्रलाई चाहिँ अर्को चाहिँ 20 वर्ष पछाडि धकेलियो, यत्र ऐतिहासिक सम्पदाहरू मासियो, ध्वस्त भए।
हजुर,
यो सब चाहिँ हुने थिएन। यो सब भ्रष्टाचारीहरूबाट भएको छ। यसमा सबै यो चाहिँ छानबिन चाहिँ हुनु पर्यो, छानबिन स्वतन्त्र।
अब यो यत्रो घटना घटिसकेपछि अब हजुरलाई म सोध्न चाहन्छु, यत्रो घटना घट्यो नहुने, अब सबभन्दा अमूल्यमा कतिपय आमा बुवाको काख रित्यो, ज्यान गयो दसैँको मुखमा होइन।
हजुर
अब यत्रो बलिदानबाट प्राप्त भएको यो समय छ नि, यो अवसर, यो अवसरलाई सदुपयोग गर्नेतर्फ देश अगाडि बढिरहेको देख्नुहुन्छ वा केही समय तत्कालीन त्यो आक्रोशलाई मत्थर पार्न मात्र यो सरकार गठन गरिएको हो र निर्वाचनको नाम दिएको हो?
हजुर।
के लाग्छ हजुरलाई? कि निर्वाचनै समस्याको समाधान हो र?
अब अहिले होइन, यो निर्वाचनबाट समस्या समाधान होइन, दिनौँ समस्याहरू थपिया छन्। अहिले जेनजीहरू चाहिँ, यो जेनजीहरू भने युवाहरू, देशभरिका युवाहरूको चाहिँ समूह हो। अहिले त्यसलाई फुटाउने काम यही दलहरूले गरिरहेछन्। अहिले सबै विभाजन गरेर यो जेनजीहरूलाई विभिन्न समूहमा चाहिँ उचालेर सामाजिक सञ्जालमा उठाइरहेछन् र यसलाई विभिन्न तरिकाले फुटाइरहेछन् र बदनाम गरिरहेछन्।
हजुर, त्यहाँ पनि विभाजन आएको छ नि त।
जेनजीहरू मरेका मरै भए, घाइतेहरू अहिले पनि चाहिँ अस्पतालमा छटपटाइरहेछन्। त्यहाँ आर्थिक चाहिँ नि समस्याहरू परिरहेछ, आर्थिक दिनेहरूको चाहिँ अभाव छ, आर्थिक सहयोग पुर्याउने काम भइरहेको छैन। त्यसमा राज्यले चाहिँ त्यहाँ उनीहरूलाई औषधि र चाहिँ खानपिन गरे भरले हुँदैन, उनीहरूलाई विभिन्न परिवार पाल्न पर्ने हुन्छ, विभिन्न परिवार आए हुन्छन्। आर्थिक चाहिँ ठुलो सङ्कटमा घाइतेहरू परेका छन्, कति घाइते घर घरमा छन्। यो सबै घाइतेहरूको उपचार पनि भइरहेको छैन। यतातिर जति पनि जेनजीहरू छन्, जति पनि युवाहरू छन्, सबै बाँडिएर अहिले त धेरै गुट प्रति गुटमा।
अस्ति 2 दिन अगाडि मात्र राष्ट्रपति कहाँ केही छलफल गर्न भनेर गएका जेनजीमा एउटासम्म भित्र थियो भने अर्कोसम्म शीतल निवासको बाहिर विद्रोह गरेर नारा जुलुस गरिरहेको थियो कि आधिकारिक हामी हौ भनेर के।
हजुर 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 विद्रोह गरेर हजुर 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 हजुर। अब यो सबै दलहरूको समूहमा चाहिँ जेनजीलाई बाँड्ने काम गरेका छ। सबैले आफ्ना छोराछोरीहरूलाई चाहिँ जेनजी बनाउँदै यो वार्ता गर्न ल्याएर जेनजीहरूको चाहिँ यो हत्या हिंसामा चाहिँ खेलवाड चाहिँ भएको छ, घाइतेहरूमाथि खेलवाड भएको छ। त्यसैले हामीले योगी नरहरिनाथ ट्रस्टले उहाँहरूको 13 दिनको दिन हामीले चाहिँ श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ। त्यसमा श्रद्धाञ्जली कार्यक्रम गरेर जेनजीहरूको यो चाहिँ जेनजीहरूको यो सबै जति मरे त्यो जेनजीहरूको चाहिँ यहाँ शालिग बन्नुपर्छ, ढुङ्गाको चाहिँ मूर्ति बन्नुपर्छ, उनीहरूको स्मृति भवन बन्नुपर्छ। ती शालिगमा ती घाइतेहरूका चाहिँ नि परिवारहरू आएर त्यहाँ बस्न पाउन्, मृतकका चाहिँ परिवारहरू बस्न पाउन् भनेर हामीले निर्णय गरेका छौँ र नेपाल सरकारलाई पनि हामी पत्राचार गर्दैछौँ। मेयर यो काठमाडौँ महानगरपालिकालाई पनि हामीले पत्राचार गरेका छौँ र तिनीहरूको लागि स्मृति भवन बन्न पर्यो। ती सबैको चाहिँ मरेका जति मरे बिचराहरू युवाहरू हाम्रा छोराछोरी हुन्, तिनीहरूको चाहिँ परिवारलाई कति पीडा भयो होला, त्यस्तै पीडा चाहिँ हामीलाई बोध भएर हामीले पनि याेगी नरहरिनाथ ट्रस्टले यो चाहिँ स्मृति भवन बनाउँदैछ र त्यो मरेका जति जति छन्
सर्वप्रथम त स्मृति भवन भन्दा पनि तिनले आन्दोलनमा उठाएका मागले पूर्णता पायो भने तब उनको आत्मालाई नै शान्ति होला।
त्यसको लागि पनि हामी चाहिँ यो भ्रष्टाचार नियन्त्रणको लागि, भ्रष्टाचारीहरूलाई कारवाहीको लागि पनि हामी आवाज उठाउँछौँ र तिनीहरूको पनि।
र तत्कालीन समयमा भएका कुनै पनि शीर्ष नेताहरूको पुनरावृत्ति यी तत्कालीन जेनजी आन्दोलनमा आएकाहरूले खोजेका, शहीद भएकाहरूले खोजेका थिएनन् कि फेरि शेरबहादुर, फेरि प्रचण्ड, फेरि केपीलाई फेरि कुनै राज्य सत्तामा हालिमुहाली भएको हेर्न उनीहरूले चाहेका पनि थिएनन् कि।
हजुर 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 थिएनन्।
धेरै वर्षदेखि यिनीहरूकै ब्रह्मलुटको कारणले गर्दा आज देश यो स्थितिमा आयो भन्ने नै उनीहरूको विद्रोह थियो कि। तर अवस्था कता कता कस्तो गइरहेछ नि, कता कता फेरि भोलि यिनै दल, यिनै नेता नै भोलिको नेपालको राज्य सत्तामा हालिमुहाली हुने, हाबी हुने त होइन भन्नेतर्फ पनि राज्य गइरहेछ कि।
हजुर, एकदम सही कुरा। अब अहिले खास चाहिँ जेनजीहरू चाहिँ जसरी चाहिँ मन्त्रीमण्डल, हजुर हजुर एकदम भ्रष्टाचारीहरूलाई जेनजीले उठाएका भ्रष्टाचारीहरूलाई कारवाही भएन।
किनभने कारवाही केही पनि भएन नि त, महिनौ दिन भयो।
एउटा चाहिँ यो वर्तमान सरकार चुकिया छ, यो चाहिँ नि कसैको प्रायोजित सरकार जस्तो देखिन्छ।
हजुर।
यसलाई कारवाही गर्न नसकेपछि यो सबै कारवाही गर्न सक्दैन भने यहाँ किन बनेको, प्रधानमन्त्री किन बनेको, मन्त्रीहरू किन बनेको? जब त्यहाँ कारवाही गर्न सक्दैन भने तत्काल राजीनामा गरेर जाने, अरू आउँछ, जेनजीहरू आउँछन्। त्यो जेनजीहरू चाहिँ सरकारमा भएन, जेनजीहरू हुनु पर्यो र भ्रष्टाचारीलाई चाहिँ अहिले मेन माग जेनजीले उठाएको भ्रष्टाचारीहरू जति छन् कारवाही हुनु पर्यो। स्वतन्त्र छानबिन आयोग चाहिँ नि गठन गरेर भ्रष्टाचारीहरूलाई चाहिँ यो सबै गिरफ्तार गर्नु पर्यो र यो चाहिँ छानबिन गरेर यो चाहिँ आवश्यक दण्ड जरिमाना गर्नु पर्यो, जफत गर्नु पर्यो। सम्पत्ति कति लुकाएका छन्, नोकरको नाममा समेत लुकाएका छन् यिनीहरूले। त्यसकारण जेनजीले उठाएको यो भ्रष्टाचार सम्बन्धी माग र यो व्यथिति, यो अराजकता, यो दलहरू मिलेर गुन्डाराज चलाइरहेको थिए, देशभरि गुन्डाराज चलाइरहेको थिए। त्यो सबैको हदै भएपछि रगतमा रगत बगाए जेनजीहरूले, युवाहरूले। यो लाजमर्दो कुरा, यो जेनजीहरूलाई यो जति पनि घाइते छन् तिनीहरूलाई मन्त्रीमण्डलमा ल्याउनु पर्यो र जेनजीले उठाएका माग विशेष गरी भ्रष्टाचार, व्यथिति छ, त्यसमा चाहिँ यो सबै भ्रष्टाचारीहरूलाई गिरफ्तार गर्नु पर्यो, आयोग, स्वतन्त्र आयोग गठन गर्नु पर्यो। हाम्रो माग त्यही रहेको छ।
ल अब जाँदा जाँदै हजुरलाई अहिलेसम्म हामी विविध यो समस्याको कुराहरू गऱ्यौँ र यो राष्ट्रले भोगिरहेका यो अवस्थाको कुरा गऱ्यौँ होइन, यो दुःखद अवस्थाको।
हजुर
अब योबाट राष्ट्रलाई पार दिनलाई सर्वमान्य, सर्वस्वीकार्य, जसले कि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको पनि रक्षा गर्दै नेपालमा दिगो शान्ति र स्थापना गर्दै समृद्धिको पथमा लम्किने के उपाय देख्नु भएको छ त?
हजुर हजुर। अब यो खास गरी यो अहिलेको वर्तमान यो परिस्थितिबाट यसलाई निकास दिनको लागि यो जुन संविधानबाट यो देश चलेन, यो संविधानबाट यो 10 वर्ष चल्न सकेन यो संविधान, यो मूलीको रूपमा राष्ट्रको चाहिँ मूलीको रूपमा राष्ट्र संस्थालाई चाहिँ स्थान दिनुपर्ने भयो।
हजुर,
यो तपाईँको यो स्थानीय यो प्रधानमन्त्रीको निर्वाचन हुनु पर्यो। यो हिसाबले हामीले यो यसलाई लान सकेनौँ भने यो जेनजीहरूको
तपाईँले भनेअनुसार फेरि संविधान संशोधनको प्रक्रियामा हामी जाने हो भने त संवैधानिक फेरि अडचन त यही संविधानभित्र छ के।
ये अन्तरिम संविधान।
2/3 सरकार चाहिन्छ, 2/3 बहुमतले मात्र यो संविधानलाई संशोधन गर्न मिल्छ भनेको छ। त्यस कारणले गर्दा कतै यो कतै कतै आवाज पनि उठेको छ कि नेपालमा जे जति समस्या देखिया छन् अहिले वर्तमान अवस्थामा, यी सबैको जड भनेको यही संविधान हो कि।
हजुर
यो संविधानको खारेजी वा पुनर्लेखन वा 47को संविधान पनि कहीँ कतै माग उठाएको छ, कहीँ कतै त 19 सालको संविधानमै फर्किनुपर्छ भनेको छ।
हजुर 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 हजुर। यो खास चाहिँ के भने यो संविधान 72को संविधान चलेन, काम चलेन र यो खारेजीको चाहिँ आवश्यकता पर्छ।
हजुर
यो तत्काल यो 47 के अरे 72को संविधान खारिज हुनु पर्यो।
हजुर हजुर
त्यहाँपछि चाहिँ राज संस्थाको चाहिँ मूलीको रूपमा राज संस्थालाई स्थान दिनु पर्यो, प्रधानमन्त्रीको लागि चाहिँ निर्वाचन हुनु पर्यो र यो चाहिँ यो जुन चाहिँ यो 77 जिल्ला छ, 77वटा सांसदले यो देश चलाउन सक्छन्।
हजुर हजुर
753 गाविस नगरपालिका त्यो उपयुक्त छ। प्रदेश चाहिँ खारिज हुन पर्यो।
हजुर।
यो तरिकाले अगाडि चाहिँ लग्यो भने यो देश अगाडि बढ्छ। अब यो संविधानै बाधक छ, संविधान चाहिँ खारिज हुनु पर्यो र अन्तरिम संविधान चाहिँ तत्काल लेखिनु पर्यो भन्ने हाम्रो माग गर्दछ।
हजुरको कुरालाई मान्ने हो भने राष्ट्र निर्माण गरेको राज संस्था, राष्ट्र निर्माता राज संस्थालाई पनि अब यो राज्य सत्तामा कुनै न कुनै स्थान दिनु पर्यो।
हजुर हजुर, एकदम उचित स्थान दिनु पर्यो, पर्छ
एउटा राष्ट्र प्रमुखको रूपमा राज संस्था, सरकार प्रमुखको रूपमा नेपाली जनताकै सन्तान, त्यही हुनु पर्यो भन्न खोज्नुभयो।
राज संस्था सन्तान। हजुर एकदम एकदम हजुर।
यो भएको खण्डमा चाहिँ
नेपालले एउटा चाहिँ विकासको बाटो चाहिँ समाउन सक्छ, दिगो शान्ति।
दिगो शान्ति र समृद्धिको पथमा नेपाल जानेछ भन्ने विश्वास छ।
हजुर हजुर हजुर, त्यो जान सक्छ, नत्र भने होइन भने यो द्वन्द्वमा देश चाहिँ हजुर हजुर जारी भइरहन्छ र यो द्वन्द्व समाधान हुन सक्दैन।
कुनै न कुनैको नामको द्वन्द्व नेपालमा जारी भइरहेको छ भन्ने खोज्नुभयो। हस् त हजुर, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।